कृपया यहाँहरू शान्त भएर बसिदिनु होला। हामी केही समय हाम्रो यो कार्यक्रमको अवधिसम्म तपाईँहरू एकदमै शान्त भएर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनालाई हल्ला नगरिदिनुहोस्।
Good evening, honorable, respected guests and ladies and gentlemen. शुभ सन्ध्या। सर्वप्रथम आजको यस कार्यक्रममा आफ्नो अमूल्य समय बचत गरेर उपस्थिति हुनुभएका आदरणीय अतिथि पाहुना महानुभावज्यूहरूमा ख्रिस्टियन न्यानो अभिवादन, जय मसीह, नमस्ते, सलो। आज यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ नेपाली इजरायलका लागि नेपाली राजदूत महामहिम प्रहलाद कुमार प्रसाईज्यू। यसै गरी दूतावासबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, एनआरएन इजरायलका अध्यक्ष दीपक ओलीज्यू, पास्टर लिडर्स अगुवाहरू लगायत इजरायलमा रहेका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारी प्रतिनिधिज्यूहरूमा, मिडिया सञ्चारबाट पाल्नुभएका फोटोग्राफी पत्रकारज्यूहरूमा, साथै यस कार्यक्रममा उपस्थिति हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा संयुक्त नेपाली मण्डली युनाइटेड नेपाली चर्च परिवार साथै म पास्टर माया सुनुवार आजको यस बडा दिन क्रिसमस उत्सवमा हार्दिक स्वागत गर्दछौँ ताली बजाएर। इजरायलको पवित्र भूमि स्थानमा स्थापना भएको संयुक्त नेपाली मण्डलीले आज दशौं क्रिसमस उत्सव मनाउँदैछौँ। येशू ख्रिस्टको जन्मले आज सारा संसारलाई, इतिहासलाई नै दुई भाग गरेर नयाँ बनाउनु भयो। संसारको ज्योति सारा मानव जातिहरूको लागि प्रेम, अनुग्रह, पाप क्षमा, अनन्तको जीवन र असल विवेक ज्ञानको धार्मिकता लिएर आउनुभयो। आज त्यही प्रेम, शान्ति, अनुग्रह, अनन्तको जीवन, मुक्तिको उद्धारको सन्देश सारा विश्वभरका मानव जातिहरूमा थाहा हुन सकेको होस् भन्दै सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा र आज उपस्थित हुनुभएका आदरणीय पाहुनाहरूमा, अगुवाज्यूहरूमा, मण्डली परिवार सबैमा 2015 को क्रिसमस यहाँहरूको शुभ रहोस्। शान्ति, प्रेम, खुसी, सुस्वास्थ्य, दीर्घायु, आशिषमय क्रिसमसको शुभकामना व्यक्त गर्दछु। अन्तमा यसै स्थानीय मण्डलीका म पास्टर माया सुनुवार लगायत सम्पूर्ण युनाइटेड नेपाली चर्च, संयुक्त नेपाली मण्डली यहाँहरूलाई Happy Merry Christmas, Happy New Year 2016, peace and prosperity. God bless all of you. Thank you.
धन्यवाद पास्टर माया सुनारज्यूलाई। उहाँले हाम्रो माझमा स्वागत तथा शुभकामना व्यक्त गरेर जानुभएको छ।
यो समयमा हामी शुभकामना सन्देश दिन जानेछौँ। अनि संयुक्त नेपाली मण्डली परिवारलाई माया गरी विभिन्न देशबाट मेरी क्रिसमस शुभकामना सन्देश पठाउनुभएका महानुभावहरूको नाम यस प्रकार छन्। माननीय सभासद तथा जनजागर पार्टीका अध्यक्ष Shri Lokmani Dhakal, Kathmandu, Nepal. Reverend Doctor Victor Moktan, Sikkim, भारतबाट। नवोदय मण्डलीका डिकन तथा टिभी च्यानल लेसका समाचार वाचक र जोइन अनलाइन मिडियाका निर्देशक प्रकाश बिसुङ्गे, काठमाडौँ, नेपालबाट। गुड न्युज एफएमका म्यानेजर तथा तुरै पत्रिकाका प्रधान सम्पादक कुमार सिंह विष्ट, काठमाडौँ, नेपालबाट। एनडी थुलुङ, ज्योति चर्च, दमक, झापाबाट।
यसै गरी हाम्रो मण्डलीलाई माया गरी विभिन्न देशबाट मेरो क्रिसमस शुभकामना पठाउनु भएको, सन्देश पठाउनुभएका महानुभावहरूको नाम यस प्रकार रहेको छ। Pastor Nima Ghising, Marathon Church America. Pastor Jyoti Sunuwar, Shalom मण्डली कलङ्गी काठमाडौँ। एल्डर कैलाश कुमार राई र उहाँका श्रीमती रुथ मेरी राई, नेपाली मण्डली बहराइन।
डिकन विनोद सेन ठकुरी नेपाली मण्डली बराई, डिकन अशोक श्रेष्ठ यङजुङ नेपाली फेलोसिप दक्षिण Korea, pastor Agam Limbu Nepali church Kuwait, Sangam Sunuwar Tokyo Japan. उहाँहरूलाई पनि हामी यहाँ जतिजना उपस्थित भएका छौँ हामी सबैले मेरी क्रिसमस हामी भन्न चाहन्छौँ। सबैजना एकचोटि भन्नुहोस् उहाँहरूको लागि मेरी क्रिसमस। धन्यवाद यहाँहरूलाई।
शुभकामना सन्देशपछि अब पालो छ क्रिसमस गीत। 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट बेथलेहेममा जन्मिनुभयो अनि त्यो दिनको सम्झना आज हामी गर्दछौँ। त्यो दिनको सम्झनालाई हामी ताजा गर्दछौँ अनि यो समय हाम्रो सङ्गीत झुन्डालाई भनिन्छ।
आनन्द मनाऊ अनि हर्ष मनाऊ, किनभने हेर आज दाउदको सहरमा एक मुक्तिदाताको जन्म भएको छ, जसको नाम हो इम्मानुएल, अनि जसको अर्थ हो परमेश्वर हामीसँग।
ख्रीष्टको जन्मदिनको केक काटेर आजको कार्यक्रमलाई विसर्जन गरेको घोषणा हामी गर्दछौँ आशिषको प्रार्थनाद्वारा। आउनुहोस्, हामी सबैजना हामी यो केक काट्नको लागि म प्रार्थना गर्छु, त्यसपछि आशिषको प्रार्थना गरेर आजको कार्यक्रमलाई हामी विसर्जन गर्नेछौँ। आउनुहोस्, हामी एकचोटि शिर झुकाएर फेरि परमेश्वरको उपस्थितिलाई हामी थाहा गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरको अनुग्रह, आशिष अनि तपाईँको उपस्थितिलाई हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज प्रभु येशू तपाईँको जन्मदिनको यो हर्ष उल्लासमा जति पनि यस कार्यक्रममा आउनुभएका प्रत्येकको जीवनमा तपाईँले आशिषको जीवन दिनुभएको होस्। तपाईँको जन्मलाई अनि तपाईँको पुनरुत्थानलाई हामी विजयको घोषणा गर्दछौँ। तपाईँको जन्मले शान्ति अनि विश्वमा तपाईँले ज्योति छोड्नु भएको छ। साँच्चै तपाईँको प्रेम, अनुग्रह, धार्मिकता सदा हाम्रो जीवनमा रहिरहोस् प्रभु। धन्यवाद। आजको कार्यक्रममा आउनुहुने सम्पूर्णलाई तपाईँले आशिषको जीवन दिनुभएको होस्। धन्यवाद। आजको यो केक कटाइमा प्रभु सदा सर्वदा तपाईँको अनन्तसम्म नै, तपाईँको दोस्रो आगमन नभएसम्म तपाईँको जन्मलाई हामी सदा याद गर्ने, तपाईँको समयमा दिनुभएको त्यो करारलाई हामी सदा कायम राख्ने हामी प्रयत्न गर्नेछौँ। तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँको सिंहको शरीरमा रहेर तपाईँको महान आज्ञालाई हामी पुरा गर्ने प्रयत्न गर्नेछौँ। धन्यवाद तपाईँलाई। अनि तपाईँको जन्म अनि तपाईँको पुनरुत्थानलाई हामी विजयको घोषणा गर्दछौँ। तपाईँ परमेश्वरको पुत्र चाहिँ आज हामी इसाईको लागि मात्र नभएर तपाईँ सारा संसारको मानव जातिको लागि तपाईँ आउनुभएको हो भने हामी विश्वास गर्दछौँ। धन्यवाद। तपाईँको प्रेम, अनुग्रह, शान्ति अनि तपाईँको धार्मिकता सदा यसरी नै तपाईँले संसारलाई थाहा गर्नुभएको होस्। धन्यवाद पिता, पुत्र, पवित्र आत्मा। हामी तपाईँलाई धन्यवाद चढाउँदै यसको माग्छौँ बिन्ती प्रार्थना र आशिष दिने परमेश्वर हामीलाई प्रेम गर्नुहुने जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह सबैजनालाई। आउनुहोस्, हामी ताली बजाएर आजको केकलाई हामी काट्नेछौँ। सबैजनाले ह्याप्पी मेरी क्रिसमस गाउन सक्नुहुनेछ।